안녕하세요, नमस्ते। Seven Star Korean Language Center Surkhet. हामी च्याप्टर 40 को 정보 अध्ययन गर्न गइरहेका छौँ। सुरु गरौँ है त। अध्ययन 친환경 वातावरण मैत्री, एनर्जी भनेको ऊर्जा हैन, वातावरण मैत्री ऊर्जाको बारेमा है त। 친환경 वातावरण मैत्री एनर्जी नुन ऊर्जा चाहिँ 환경에 वातावरणमा मिचिनुन भनेको असर गर्ने है त, वातावरणमा असर गर्ने 영향을 भनेको प्रभावलाई 최소화하여 न्यूनीकरण गरेर 환경을 वातावरणलाई 보호하는데 संरक्षण गर्ने भएकाले 도움을 주는 सहयोग दिने एनर्जी र ऊर्जाको रूपमा 자연에서 प्रकृतिबाट 얻을 수 있는 प्राप्त गर्न सक्ने 자원을 स्रोतलाई 이용하여 प्रयोग गरेर 지속 लगातार अथवा निरन्तर 가능한 सम्भव भएको 방식으로 विधिद्वारा 생산합니다 उत्पादन गरिन्छ, प्रकृतिबाट उत्पादन गरिन्छ हैन। 세계 विश्वको 각국은 प्रत्येक राष्ट्र चाहिँ 석유 पेट्रोलियम पदार्थ, 석탄 भने कोइला, 가스 भने ग्यास, दुङ्गे आदिको 화석 연료에 भनेको के अरे 화석 होला हैन, यसलाई के भन्नु पर्यो जीवाशय, 화석 जीवाशय इन्धनको हैन, येल्लो भनेको के छ इन्धन, जीवाशय इन्धनको 사용으로 प्रयोगद्वारा 인한 कारणले 환경 वातावरणमा 파괴와 भनेको विनाश र 기후 변화의 जलवायु परिवर्तनमा हैन 대응하기 위하여 सामना गर्नका लागि 친환경 एनर्जी भनेको वातावरण मैत्री ऊर्जा अथवा पर्यावरण मैत्री ऊर्जा भनिन्छ है त। 개발의 विकासमा 힘쓰고 있습니다 बल लगाइरहेको छ हैन। र 친환경 에너지는 पर्यावरण मैत्री ऊर्जा चाहिँ 태양의 भनेको सूर्यको फिजुल भनेको प्रकाशलाई 활용하는 प्रयोग गर्ने 태양광 एनर्जी भनेको सौर्य ऊर्जा। आफूले बुझ्नु पर्यो हैन, के छ 태양의 फिजुल प्रयोग गरेर के निकाल्नु पर्यो योबाट तपाईँले 태양광 एनर्जी भन्ने थाहा पाउनु पर्यो, यो सौर्यको प्रकाशबाट सौर्य ऊर्जा। फेरि पछाडि छ 바람의 हावाको उन्दो भनेको गति, हावाको वेग हुन्छ नि हैन, एनर्जी रुल ऊर्जालाई 활용하는 प्रयोग गर्ने त्यो के रहेछ 풍력 एनर्जी हैन। यो चाहिँ बुझ्नु पर्यो है त, वायु ऊर्जा, हावाबाट निकाल्ने के हो वायु ऊर्जा। र मुरे पानीको हुरुमुल वाहक हैन, पानीको गतिबाट फेरि 활용하는 प्रयोग गर्ने सुरेक एनर्जी, यो के रहेछ सुरेक एनर्जी जलवायु ऊर्जा। र फादाए समुद्रको छोर्युना ज्वार, समुद्रको छाल आउँछ नि हो त्यो फादो भनेको छाल, ज्वार अथवा छाल, दुङ्गुल आदिलाई 이용하는 प्रयोग गर्ने 해양 एउटा त एनर्जी यहाँ छ, 해양 एनर्जी त्यसलाई भन्नु पर्यो। ज्वारबाट आउने त्यो त के सामुद्रिक ऊर्जा हैन, सामुद्रिक ऊर्जा। र छिक्कु भनेको जमिनको नेबुए भित्रको एरुल तापक्रमलाई 이용하는 प्रयोग गर्ने छायल इनर्जी भनेको भूतापीय ऊर्जा। थाहा पाउने है त, फरक फरक छ। यो सौर्यको प्रकाशबाट के छ थेयाङ्ग्वा रहेछ, र यो फारामकोबाट चाहिँ फुङनेक इनर्जी, र पानीको वेगबाट सुरेक इनर्जी, र फादाको समुद्रको फादा ज्वारबाट चाहिँ हेयाङ इनर्जी, र जमिनको तापक्रमबाट के छ छायल इनर्जी। यो चाहिँ बुझ्नु होला, इम्पोर्टेन्ट छ है त। अर्को छ 친환경 에너지는 पर्यावरण मैत्री ऊर्जा चाहिँ 초기 सुरुवातमा 설치 비용이 जडानको शुल्क नोफा उच्च खेङजेङछगुरो आर्थिक रूपमा फुदामी थोइसु इचिमान बेहोर्नु परे तापनि, सुरुमा अलिकति के छ धेरै लाग्ने रहेछ आर्थिक हैन, जिमान छ पहिलो वाक्यसँग विपरीत हैन, लागे तापनि उन्यङ फियोङी सञ्चालनको शुल्क नाकको कम र मुजेहानुरो असीमित रूपमा भनेको त्यसलाई धेरै रूपमा प्रयोग गर्न सकिन्छ भनेको है त। मुजेहानुरो असीमित रूपमा सायङहाल्सु इत्तानुन प्रयोग गर्न सकिन्छ भन्ने हैन, दानुन भनेको छ भन्ने छाङजमी फाइदा इसम्निदा छ। तोहान फेरि वासक येल्लोए जीवाश्म इन्धनको खोगारुल माक्को हैन, के छ जीवाश्म इन्धनको खोगारुल भनेको कमीलाई है त, यो खोगारुल कमीलाई माक्को रोकेर ओनसिल खासुरुल हरित ग्रहण ग्यासलाई के छ छुर्य घटाएर त्यो हरित ग्रहण ग्यासलाई पनि के छ घटाउने है त, त्यो चाहिँ बुझ्नु पर्यो। त्यो ओनसिल खासु भन्ने के छ यो हरित किरण ग्यासलाई घटाएर खुप्गेकहान भने के छ तीव्र, तीव्र भएको, यो खुप्गेकहान भनेको तीव्र भएको है त, अहिले छिटो रूपमा के। खियु फेनुवाए भनेको जलवायु परिवर्तनमा, खिहु फेनुवा भनेको छ जलवायु परिवर्तनमा है त। तारुन समावेश भएको परिवर्तन भइरहेको आजभोलि हैन। छेनाने भनेको चाहिँ प्रकोप त्यस्तो है त, समावेश भएको प्रकोपको थेपी हाल्छु इक्के तयारी गर्न सक्ने हेछुम्निदा गरिदिन्छ हैन। र छन सेगे पुरै विश्वमा छेसेङ एनर्जी भनेको नवीकरणीय ऊर्जा, छेसङ एनर्जी भनेको नवीकरणीय ऊर्जा है त। नवीकरणीय ऊर्जा भनेको के छ अहिलेको हामी पढ्यौँ नि अगाडिको यो के छ घामबाट हैन, पानीबाट, हावाबाट निकाल्ने के त्यसलाई भनेको है त। खेबाल वा विकास र खाथुन उस्तै छ थान्सो भनेको कार्बन डाइअक्साइड हैन, न्यून कार्बन डाइअक्साइड भनौँ न, छ थान्सो न्यून कार्बन डाइअक्साइड छङछेगुल नीतिद्वारा छिक्कु जमिनको ओन्नेनह्वारुल भनेको तातिने हैन, जमिनलाई के छ तातिने। छुफमिन भनेको मुख्य कारण है त, जमिन तातिने के छ मुख्य कारण है त। थान्सो एक कार्बन डाइअक्साइडको फेछुरुल छुरिगी भनेको उत्सर्जन, यसलाई के छ घटाउने, फेछुरुल भनेको उत्सर्जन छुरिगी उय घटाउनका लागि नोरेखागो इसम्निदा प्रयास गरिरहेको छ। र इए यसै अनुसार भनेको है त, इए भनेको के छ यसै अनुसार फुङहाय भनेको प्रतिक्रिया हुने, त्यसलाई रियाक्सन गर्नेवाला हैन, फुङहाय प्रतिक्रिया गर्ने खियबदुल्दो उद्योगहरू पनि, त्यसलाई प्रतिक्रिया गर्ने उद्योगहरू पनि ESG भनेको वातावरणीय सामाजिक शासन हैन, वातावरणीय सामाजिक शासन भनेको त ESG भनेको वातावरणीय सामाजिक शासन है त ESG को। र ख्यङयङुल थोङहाय भनेको व्यवस्थापन मार्फत, ख्यङयङुल थोङहाय भनेको व्यवस्थापन मार्फत थान्सो कार्बन डाइअक्साइडको फेछुरिना उत्सर्जन र छावन स्रोतको सायङदुङेस प्रयोगमा खियबी उद्योग 환경의 वातावरणमा मिच्छिनुन असर गर्ने फुजङछगिन नकारात्मक 영향을 प्रभावलाई छोइसो화하고 있습니다 भनेको न्यूनीकरण गरिरहेको छ। छोइसो화하고 있습니다 न्यूनीकरण गरिरहेको छ। हवस् त, धन्यवाद।